शुरू कयल जाय।
मधेशी शहीद प्रतिष्ठान विगत 2072 सालदेखि नै मधेश प्रदेश सरकार गृह मन्त्रालय मातहतमा स्थापना भएको छ। हरेक वर्ष तपाईँको गृह मन्त्रालयबाट कामकाज भइराखेको थियो, तर अचानक यो वर्ष तपाईँको अहिले 6-7 महिना बित्न लाग्यो, तर हाम्रो प्रतिष्ठानले भन्दाखेरि लाज पनि लाग्नुपर्छ, किनभने हामी पनि त्यहाँको सदस्य हो, तर 0% पनि काम भयो, 1% पनि भएको छैन। किनभने त्यसमा कहिले मुख्यमन्त्रीज्यू हुनुहुन्न भनेर मन्त्रालयले भनिदिने, कहिले गृह सचिव हुनुहुन्न, कहिले तपाईँको अर्थ सचिव निर फाइल रोक्या छ, यो त्यो भनी नाना थरीको तपाईँको अल्झाउने। शहीद परिवारको कारणले गर्दा संहिता आयो, मधेश प्रदेश सरकार आयो, मुख्यमन्त्री पायो, मधेश प्रदेश एउटा मूर्त रूप पायो, हरेक मन्त्रालय पायो, तर शहीद परिवारहरूको दुर्दशा भनेको कसैलाई थाहा छैन। कहाँ छ शहीद परिवार? हाम्रो मधेसी शहीदहरू कहाँ हुनुहुन्छ मधेश प्रदेश अन्तर्गत? हाम्रै शहीद तपाईँको वीरगञ्जको मुन्सी पटेल जिउँदो शहीद हुनुहुन्छ हाम्रै मधेश प्रदेशको। उहाँ आन्दोलनदेखि नै अहिले हस्पिटलमा भर्ना हुनुहुन्छ, तर कुनै प्रदेश सरकारको मन्त्री या मुख्यमन्त्री बाँडफाँड राजनीति नियुक्ति गर्नमा व्यस्त हुनुहुन्छ, तर शहीद परिवारलाई मात्र बाटोमा आएपछि, सरकार छोडेपछि मात्र देखिने हो कि शहीद परिवार कहाँ हो। हिजो अस्ति तपाईँको अदालतबाट यो बिचको राजनीति घटनाक्रमले हेर्नुहुन्छ भने तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो कि जब सदनबाट सडकमा आउँछ तब त्यसपछि शहीद परिवार 2 क्विन्टलको माला लिएर निधि भवनमा धेरै पार्टीहरूले कार्यक्रम गर्छ, त्यहाँ शहीद परिवारको सबैभन्दा अगाडि तपाईँको माला राख्छ, तर त्यो शहीद परिवारको परिवार कहाँ छन्, कुन पीडामा हुनुहुन्छ, त्यो कुनै मन्त्री अहिले मन्त्रीमण्डलमा हुनुहुन्छ या मुख्यमन्त्री होस् या कोही कसैलाई थाहा छैन। मात्र शपथ गर्ने बेलामा, कार्यक्रम उद्घाटन गर्ने बेलामा मन धारण गरेर मात्रै। त्यसकै विषयमा अब न बजेट चलाइदिने, कुनै काम गर्दै जाँदाखेरि अब 3-3 वर्ष पहिलाको फाइल अड्काएर राखेको छ। जिल्ला प्रशासनमा, प्रत्येक जिल्ला प्रशासनमा हामी शहीद परिवारहरूको लागि राहत वितरण गर्नको लागि 2079 सालमै पैसा गएको रहेछ त्यो प्रतिष्ठानबाट, तर केही पैसा अपुग भएर त्यहाँ तपाईँको बाँड्न सकेका छैन। न बाँड्न आदेश दिने, न अपुग पैसा अर्थ मन्त्रालयसँग, हामीले अर्थ मन्त्रालयसँग पनि कुरा गरेर फाइल ल्याउनु भन्दाखेरि गृह मन्त्रालयबाट फाइल नदिने, टिप्पणी नउठाइदिने, त्यहाँबाट सहयोग नहुने, त्यस्तो त्यस्तो परम्परा, त्यो पनि मात्र शहीद परिवारको लागि हो। फेरि अरू कर्मचारीको लागि राति पनि काम हुन्छ, त्यहाँ दिनमा पनि हुन्छ, अफिस आवरभन्दा माथि पनि हुन्छ काम, 10-5 भन्दा पनि अरू समयमा पनि उहाँहरू काम गर्नुहुन्छ। हामीहरू प्रतिष्ठानकै सदस्यको कुरा गर्दाखेरि 7 महिना 6-7 महिनादेखि तलब कसैले पाएको छैन, तर उहाँहरूले जेनजी आन्दोलनकै दिन उहाँहरूले राति पनि ल्यापटपमा भुक्तानी आदेश गरेर प्रदेश कोष लेखाबाट उहाँहरूले तलब पायो, तर हामीहरूले भन्दाखेरि तपाईँहरूको हुँदैन, यो जल्यो त्यो जल्यो, बहानाबाजी मात्र शहीद परिवारहरूलाई अल्झाउने, अरू केही बहाना छैन। शहीद परिवारलाई कसरी दबाई दिने, अब उहाँहरूलाई लाग्दै होला कि हामीहरू अब उहाँको बलिदानीले त प्रदेश सरकार पायो, प्रदेश लोकसेवा पायो, संहिता पायो, तर अब उहाँहरूलाई नगर्दा पनि हुन्छ, तर त्यसो सोच्नु भनेको उहाँहरू भ्रममै हुनुहुन्छ नि। हामी शहीद भयो, अब यसबाट पनि सुनिएन भने हामी आगामी दिनमा पनि शहीद हुन तयार छौँ हामी परिवारहरू, किनभने हामीहरूको अधिकार सुनिश्चितता गर्नु पर्यो। जुन राजनीति सन्धि सम्झौता भएको छ, जति अधिकार लेखिया छ सम्झौतामा, तर त्यो पुरा गर्न सकेको छैन, किनभने मात्र भाषणमा सीमित शहीद परिवारहरूलाई बाटोमा हेर्दाखेरि कुनै नेताको मुखमा शहीद परिवारप्रति तपाईँको भाषणमा नकारात्मक हुँदैन, एकदमै राम्रो शहीद परिवार यो त्यो, तर तपाईँ अफिसमा जाँदाखेरि 2-2 घन्टा कुराइदिने, शहीद परिवार भन्दाखेरि पनि नभेटिदिने, तपाईँको शहीद भन्ने बित्तिकै ए केही माग्न आयो होला भन्ने त्यस्तो ठानिदिने, त्यस्तो त्यस्तो परिपाटीबाट हामीहरू बुझिरहेका छौँ। त्यस्तै गरी तपाईँको मधेशी शहीद प्रतिष्ठानको ऐन तपाईँको 7 महिना भइसक्यो ड्राफ्ट भएको, तर हाम्रो गृहमन्त्री राजकुमार लेखी हुँदाखेरि नै ऐन ड्राफ्ट भइसकेको थियो, हरेक कुरा भएको थियो, तर आजसम्म त्यो ऐन मन्त्री परिषदबाट पारित गरेर सदनमा पठाउन सकेका छैन। मात्रै आफ्नो राजनीतिक भागभन्डामा सरकार व्यस्त हुनुहुन्छ। त्यसमा हाम्रो ऐन अविलम्ब जारी गरेन भने हामी अब धेरै भयो, अब 6-7 महिना हामी सह्यौँ, अब सहने परिस्थिति भएन।
अब यो हप्तापछि हामीहरू जति हामी आज भन्छौँ त्यो माग पुरा भएन भने यो हप्तापछि हामी आन्दोलनमा उत्रिन्छौँ। अब प्रदेश सरकार जे गरोस्, केन्द्र सरकार जे गरोस्, प्रहरी प्रशासन जे गरोस्, हामीहरू प्रदेश सरकारकै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय जचुकालीको जति छ गेट हामी पुरै गेट बन्द गर्छौँ। त्यसको लागि हामी शहीद हुन तयार छौँ। त्यसको लागि यति शहीद भयो केही छैन, दुई चारजना अझ होला अधिकारको लागि केही छैन, तर अधिकार त पाउनु पर्यो त्यो विषयमा। र अर्को तपाईँको प्रतिष्ठानको आरक्षणको विषयमा मधेसी आयो, दलित आयो, तपाईँको मुस्लिम आयो, खस आर्य आयो, तर नेपाल बनाउँदै गर्दाखेरि तपाईँको धेरै शहीद भएछन् नेपालमा। त्यो शहीद परिवारलाई पनि कम्तीमा त आरक्षण दिनु पर्यो नि, कि मात्र भाषण गरेर त हुँदैन। शहीद परिवारलाई जस्तै अहिले समानुपातिक निर्वाचन प्रणाली छ, अध्यादेश ल्याएर हुन्छ कि के गरेर शहीद परिवारको सम्मानको लागि त्यति पनि सरकारले गर्न सकेन भने शहीद परिवारको के औचित्य, के गर्न खोज्या शहीद परिवारहरूलाई? त्यो म हामीहरूले प्रदेश सरकार, मुख्यमन्त्री परिषद तथा मन्त्री परिषदको कार्यालय, किनभने हाम्रो अहिले गृह मन्त्रालय तोकेका छैन। जबसम्म कुनै मन्त्री हुँदैन तबसम्म मैले जानकारी पाए अनुसार मुख्यमन्त्री नै सबै मन्त्रालय सम्हाल्नुहुन्छ। त्यो हिसाबले हाम्रो प्रतिष्ठानको अध्यक्ष पनि मुख्यमन्त्री हुनुहुन्छ। तर कसैले म विश्वासको मत लिएपछि गर्छु, पछि गर्छु, पर्सि गर्छु, तर त्यो विश्वासको मत लिइरहँदाखेरि लिएपछि शहीद परिवारसँग कति दिन भेट्न खोजेको अहिलेसम्म भेटेको छैन। के कारण होला त्यो हामीलाई थाहा छैन। तर जुन सरकार आए पनि हामी शहीद परिवार जहिले पनि तपाईँको विचलितमै छौँ। कसैले तपाईँको शहीद परिवारको जायज माग कसैले उठाइदिएको छैन, मात्र भाषण गर्ने हो। सडकमा गएपछि शहीद परिवार, हामी शहीद परिवारको साथमा छौँ, तर त्यही शहीद परिवारको साथमा भन्ने नेताले नि सदनमा गएपछि कसैले भन्दैन त्यहाँ गएर शहीद परिवारको ऐन कहाँ छ, शहीद परिवारको प्रतिष्ठान कहाँ छ। आज।
मधेसी शहीद प्रतिष्ठानको महानिर्देशकको म समितिको सदस्य हो। योभन्दा यो पत्रकार सम्मेलन गर्नुको मेन उद्देश्य के हो भन्ने म तपाईँहरूमा प्रश्न पार्न चाहन्छु। योभन्दा पहिला जुन मधेस भवनको अगाडि आन्दोलन गरिरहेको थिएँ, त्यो किन गरेको थिएँ कि हाम्रो मधेसी शहीद प्रतिष्ठान सदस्यविहीन अवस्थामा थियो। त्यो सदस्यको नियुक्तिको लागि हामीले आन्दोलन गर्यौँ। त्यो आन्दोलन गर्दाखेरि त्यहाँ गृहमन्त्रीजीले बारम्बार हामीलाई आश्वासन दिनुभयो थियो, त्यो कुरा सबै पत्रकार साथीहरूलाई थाहा नै छ। तर त्यहाँ हाम्रो आन्दोलनको एउटा मात्र उपलब्धि के भयो कि त्यतिखेर हाम्रो नियुक्ति भयो, मेरो अवधेश प्रसादको र अनिला कुमारी यादवको नियुक्ति भयो। नियुक्ति त भयो, तर त्यो प्रतिष्ठानमा बजेट चाहिँ सीमित गरिदियो। सीमित कस्तो, जुन ठाउँमा हाम्रो 10 करोड बजेट थियो भने यसपालि जम्मा 2 करोड बजेट राख्नुपर्छ। त्यो 2 करोड बजेट सञ्चालन गर्ने परिस्थिति नै छैन। किनभने कि त्यहाँ न गृहमन्त्री, न मुख्यमन्त्री, न सचिव, यानि कि कर्मचारी विहीन अवस्थामा छ। त्यसले गर्दाखेरि हाम्रो प्रतिष्ठानमा कामकाज अहिलेसम्मको अवस्थामा 0 शून्य छ, जसमा विभिन्न मन्त्रालयका मन्त्रीदेखि लिएर सभासदहरू सबैजनाले तलब खाए। तर यही शहीद परिवारको जुन अहिले विभिन्न मन्त्रालयमा पिउनको नोकरी गरिरहेछ, एउटा त शरम लाग्ने, यो मन्त्रीहरू र यो संसद विधायकहरूले शरम लाग्नुपर्छ कि आफ्नो जुठो, आफ्नो चाहिँ कचडा उठाउने काम यो शहीद परिवारबाट गराइरहेछ, तर पनि ऊ शहीद परिवारको तलब आजसम्म दिइरहेको छैन भने यो मधेस प्रदेशको मन्त्री र सभासदलाई शरम लाग्नु पर्यो। यो पत्रकार सम्मेलन त्यसको लागि पनि हो, किनकि शरम नामको सायद चिजै छैन यो मन्त्रीहरूलाई। अरू जब हामी चाहिँ लाभो पनि चाडपर्व छ, सबैजनाले आफ्नो चाडपर्वमा तलब खाने र शहीद परिवारको चाडपर्वमा तलब नखाने, यो प्रवृत्ति चाहिँ हामी सुरुदेखि नै हेरिरहेछौँ। तर बढी चाहिँ समस्या हामीलाई 2 सालदेखि छ। जबदेखि जनमतको सरकार आयो, जनमत एमालेको सरकार आयो, त्यतिखेर हामीले जटिल समस्या भयो। अहिले त्योभन्दा पनि जटिल समस्या छ, किनकि अहिले अब हाम्रो चाहिँ माघ 5 गते बलिदानी दिवस छ।
बलिदान दिवसमा प्रत्येक शहीद परिवारलाई हामीले जवाब दिनु परिरहेछ कि यसपालिको बलिदान दिवस मनाउने कसरी। अब त टाइम छैन, तर गृहमन्त्री छैन भने त मुख्यमन्त्रीको जिम्मा छ नि, गृह मन्त्रालय अरू मन्त्रालय छ भने उहाँ पनि त निर्णय गरेर गर्न सक्नुहुन्छ। त्यो प्रकाश पार्नलाई म उहाँहरूलाई जानकारी गराउनलाई यो चाहिँ गरेको र यसै सन्दर्भमा म विभिन्न शहीद परिवारसँग सम्पर्क गरेर उहाँहरूको स्थिति परिस्थिति पनि जानकारी गरेँ। आजभन्दा 1-1.5 महिना पहिला म मुन्सी पटेलको घर गएको थिएँ। मेरो घर पनि पर्सा जिल्ला हो। अब त्यहाँ पर्सा जिल्ला जाँदाखेरि उहाँले बारम्बार फोन गर्दाखेरि मैले चाहिँ उहाँसँग मुलाकात गरेँ। उहाँको यहाँ उत्तरमा चाहिँ घाउ निस्केछ, त्यो घाउ चाहिँ प्रत्येक महिना चाहिँ चेक गराउनुपर्छ। अहिले फेरि हिजो पनि फोन आएको थियो कि सर हाम्रो के हुन्छ, हामी कसरी गर्ने, हाम्रो औषधि भइरहेको छैन। मानौ कि हाम्रो प्रतिष्ठानको बजेट सञ्चालन भएको त्यसबाट पनि केही निकासा गरेर उहाँको उपचार हामीहरू गराउँथ्यौँ। बजेट छ नि, मानौ कि 50,000 1 लाख जति पनि खर्च हुन्छ हामीहरू त्यति बेहोर्न सक्छौँ, चन्दा उठाउँछौँ, तर बाटो त बनाइदिनु पर्यो नि, त्यो पनि छैन। आज जस्तै शहीद परिवारमा एउटा हिफाजत मिया बारा जिल्लाको हुनुहुन्छ, उहाँको मृत्यु त भयो तर बच्चा चाहिँ सानो छ। त्यो बच्चा चाहिँ मैले उहाँको घर पुग्दाखेरि के भयो कि उहाँको बच्चा मदरसा स्कुलमा पढिरहेछ। मदरसा स्कुलमा पढ्ने बच्चा चाहिँ के तरक्की गर्छ त्यो त अब भगवान्ले हामी सबैले जानेको कुरा। त्यो बच्चालाई मैले भनेर आएँ कि तपाईँ चाहिँ सरकारी बोर्डिङमा पढाउनु, सरकारी स्कुलमा पढाउनु, त्यसको खर्च चाहिँ हामी प्रतिष्ठानबाट मिलाउँछौँ। तर चाहिँ यहाँ त हाम्रो हातै बाँधेर राखेको छ, हात बाँधेपछि हामीहरू केही गर्न सकिरहेको छैन। अर्को एउटा साधना झा, यही धनुषाको साधना झा हुनुहुन्छ, उहाँको पनि स्थिति यस्तो छ, बेड उहाँको त मालिक बित्नुभयो, शहीद हुनुभयो, तर उहाँको जुन छोरा छ त्यो मानसिक अवस्था उसको ठिक छैन। त्यो अर्काको घरमा चाहिँ भाँडासाँडा मलेर काम गरिरहेछ, काम गरेर अनि आफ्नो गुजारा चलाइरहेछ। मैले चाहिँ मन्त्रीजीलाई यहाँ मैले यसमा सबैजनाको नाम छ, कुन कुन वास्तामा हुनुहुन्छ, त्यो साधनालाई मैले भने 3-4 जनालाई टिपोट गरेर भने कि सर उहाँलाई कमसेकम तत्कालको लागि व्यवस्था गरिदिनु, व्यवस्था गरेर उनीहरूको अलिअलि समस्या समाधान भइहाल्छ। तर पनि यो सरकारले चाहिँ कानमा तेल हालेर केही अहिलेसम्म गरेको छैन।